जयमसीह अनि स्वागत छ तपाईहरुलाई फेरि पनि। आज हामी शान्त समय बिताउने तरिकाहरूको बारेमा केही कुराहरू खोल्न जान्छौँ। वास्तवमा शान्त समय जसलाई हामी ध्यान केन्द्रित भन्छौँ, जहाँनिर चाहिँ दर्शन र प्रकाशहरू चाहिँ गतिशील रूपमा खुल्छ, जहाँनिर एउटा पानीको आवाजलाई समेत हामीले सुन्न सक्छौँ। कतिपय अवस्थामा त्यो पानीको आवाजलाई धेरै जस्तो साधक साधिकाहरूले चाहिँ यो वास्तवमै हाम्रो रगतभित्रको बहाव हो भन्ने आङ्कलन गरिरहेका छन्। अनि त्यो आधारमा यो यस्तो किसिमको नसाभित्र यो प्रकारको रगतहरू भएको कारणले यो आवाज सुनेको होला भन्ने विचार गर्छौँ। वास्तवमा यो चाहिँ स्लाइटली चाहिने उच्च दर्शन अथवा उच्च प्रकाशको सम्भावना त्यहाँनिर देखिएको हो, जसलाई हामी गड फर्म भन्छौँ अथवा ईश्वरीय स्वरूप भन्छौँ। तहर्थ ईश्वर कसरी बनिए, ईश्वर को हुन्, ईश्वरहरू कहाँका हुन्, कसरी स्थापित भए र ईश्वर भन्ने जुन किसिमको चाहिँ जनमानसमा छाप छ, त्यो छापलाई कसरी स्ट्रङ बनाइएको छ भन्ने कुराहरू कतिपय कुराहरू बोल्न मिल्छ, कतिपय कुराहरू बोल्न मिल्दैन। त्यसकारण हामी जान्ने छौँ भन्दा नै सबै रहस्यको कुराहरू खोल्न मिल्दैन। त्यसकारण यसलाई नै साइलेन्स अथवा शान्त समय बिताउने भन्ने कुराहरू हो। शान्त भनेको फिजिकल्ली इमोसनली सबैलाई शान्त बनाउने हो। मानिसहरू आवेशमा आएर चाहिँ हायर लेभलको रेभुलेसनले ओपन गर्ला, फोकस गर्ला, यसले उहाँहरूलाई एउटा सस्तो लोकप्रियता देला। तर जुन प्रकाश खुल्नुपर्ने हो त्यो प्रकाशहरू चाहिँ बन्द हुँदै जान्छ। कारण त्यो चाहिँ राज्यको एउटा सन्धि सम्झौताभित्र पर्छ, राज्यको नियमको सन्धिभित्र पर्छ। त्यसकारण तपाईँलाई मात्र त्यो देखाइनेछ जो व्यक्तिहरू त्यसलाई इन्टरप्रेट गर्न अथवा त्यसलाई व्याख्या गर्न, त्यसलाई वर्णन गर्न र गोपनीयतासहित त्यो कुरालाई प्रकाशमा ल्याउन चाहिँ सक्षम हुन्छ। यसलाई किङडम डिप्लोमेसी, किङडम स्ट्राटेजी पनि भन्छ। तपाईँले शान्त समय बिताउनु भयो, केही कुरा तपाईँले देख्नुभयो, ती सबै थोकहरू तपाईँले बाहिर ल्याउनु उचित हुँदैन। दोस्रो कुरा, तपाईँ एउटा हायर पोसिबिलिटिज तपाईँले देख्नुभयो, त्यो किसिमको प्रकाशहरू तपाईँले देख्नुभयो, त्यो प्रकाशहरूलाई बाहिर ल्याउनु चाहिँ एकदम जोखिम छ। पहिलो कुरो त्यो पोलिटिकल डिस्कोर्सको लागि तपाईँले त्यो जोखिम उठाउनुहुन्छ। त्यसकारण पोलिटिकल डिस्कोर्सको मतलब हुन जान्छ तपाईँले त्यहाँनिर एउटा वर्चस्व कायम गर्नको निम्ति त्यो बताइने हो। तथापि ती गहिरो रहस्यको कुराहरू कस कसलाई सुनाउने, कसलाई नसुनाउने भन्ने कुरा चाहिँ हामीभित्र ठुलो रहस्य कुराहरू छ। किनभने हामीले यसै गरी त्यो ज्ञान प्राप्त छौँ, त्यसै साध्यलाई स्थापित गर्नुपर्छ। त्यो साध्य स्थापित गर्दा त्यो यतिसम्म ओपन नहोस् कि मानिसहरूले त्यसलाई ओभर जेनरलाइज गरोस्। कतिवटा राइटिङ्सहरूमा ईश्वर एउटा मानिस मात्रै हो, कुनै व्यक्तिहरू ईश्वर बन्न सक्छन् भनेर भन्छ भने यो गलत हो। किनभने यो किङडम भ्यालुभित्र रहँदैन।
त्यस प्रकारको प्रस्ताव, त्यस प्रकारको प्रचार, त्यस प्रकारको प्रोपोगेसन जसले मानिसहरूलाई ईश्वरप्रतिको भावना, सद्भाव, ईश्वरप्रतिको चाहिँ ज्ञान, ईश्वरप्रतिको चाहिँ एक प्रकारको आस्था घटाउँछ, त्यस्तो आस्था घटाउने र सस्तो लोकप्रियता कमाउने सिलसिलामा धेरै राइटर्सहरूले त्यस्तो प्रकारको प्रकाशहरूलाई रिभिल गरिरहेका छन्। उनीहरूको बुक बिक्छन् तर यसको भ्यालु चाहिँ घट्छन्। त्यसकारणले आफूले पाएको लोकप्रियताको कारणले आफूले घाटा हुन्छ भने तपाईँ हामी किन अगाडि पछाडि र आकाश पताल सबैतिर आफ्नो नेभिगेट गर्ने चाहिँ एउटा सिसी क्यामेरा जडान गरेको जस्तै त्यस प्रकारको प्रकाश रेभुलेसन नखोल्ने। त्यो ढङ्गले चाहिँ अगाडि कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, हामीभन्दा पछाडि कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसकारण हामीभन्दा पछाडि के छन्, के भइरहेछन् भन्ने हामीले जान्न पर्छ र हाम्रो सिधा आँखाले देखिरहेको धरातलमा के भइरहेछ भन्ने पनि जान्न पर्छ र ब्राह्मण, सूर्यमण्डल र ईश्वरको राज्यमा के भइरहेछन् भन्ने जान्न पर्छ। अब संसारमा भएका के भइरहेछ पोजिटिभ कुराहरू खोल्दा पनि हामी बहुतै आदरणीय ढङ्गले खोल्नुपर्ने हुन्छ। त्यहाँ भएका नेगेटिभ कुराहरू खोल्दा पनि बहुत होसियारी भएर खोल्नुपर्ने हुन्छ। जहाँ एउटा चाहिने पब्लिक स्पिकर छन् जसले परमेश्वर डाही परमेश्वर भएको कारणले म उहाँको आराधना गर्न सक्दिनँ, किनभने डाहा गर्नु चाहिँ व्यवस्था अनुसारको पाप हो भन्ने किसिमको गलत व्याख्या गरिरहेको छ। यसको चाहिँ रङ इन्टरप्रिटेसन भइरहेको छ। यसलाई ल्याकिङ इन अन्डरस्ट्यान्डिङ पनि भन्न सकियो। यसको मतलब ती व्यक्तिले आफ्नो बुझाइ र समझलाई स्ट्रङ बनाउन सकेन, बुझाइ र समझलाई स्ट्रङ बनाउन नसक्दा धोका पायो भन्ने कुराहरू छ। तब हामीले प्रकाशहरूलाई रिभेल गर्दै गर्दा, प्रकाशहरूलाई खोल्दै गर्दा यो लेभलको प्रकाश हामी खोल्दैछौँ, त्यो जुन प्रकाश चाहिँ स्वर्गदूतभन्दा अगाडि आएको त्यो तरलता, स्वर्गदूतभन्दा अगाडि आएको यो पानीको बहावको बारेमा सम्म हामी बुझ्छौँ। त्यसकारण हाम्रो लेभल त्यहाँसम्म पुग्न जरुरी छ, जुन पानीको बहाव ठुलो समुद्रसम्म, जहाँनिर तपाईँले पानीको समुद्रको आवाज तपाईँले सुन्न सक्नुहुन्छ। त्यसकारणले त्यो समुद्रको आवाजबाट अझै गहिरो प्रकाशमा पुगेपछि हाम्रो चाहिँ वास्तविक गड डिस्कोर्स पुरा हुन्छ। त्यहाँ हामी बुझ्न सक्छौँ परमेश्वर कसरी बनिए, परमेश्वर को हुनुहुन्छ, परमेश्वरको अझै गहिरो प्रकाश के छ। यो कुरा बुझिकन त्यस अनुसार व्यवहार गर्ने हो, त्यस अनुसार प्रचार गर्ने हो। तर त्यहाँ प्राप्त ज्ञानहरू कतिपय कुराहरू तपाईँले प्रकाशमा ल्याउन जरुरी हुन्छ। कतिपय प्रकाशहरू चाहिँ शान्त राखेर चाहिँ राज्यको गोपनीयतालाई, अनुशासनलाई, राज्यको किङडम भ्यालुलाई इस्ट्याब्लिस गर्नुपर्ने हुन्छ। तसर्थ आजको यस विषयवस्तु शान्त समय कसरी बिताउने भन्ने विषयमा प्रकाशमा ल्याउनु अगाडि हामीले पहिलो कुरो त शान्त समय बिताउनु अगाडि तपाईँले 5 सेन्सेस आर्गनलाई स्ट्रङली कुनै एउटा कुरामा फोकस गर्नुपर्ने हुन्छ। त्यसको अगाडि हामी ब्रेन स्ट्रोमिङ गर्छौँ, ब्रेन जिम गर्छौँ। ब्रेन जिम गरेर हाम्रो चाहिँ ब्रेनमा भएको स्ट्रेसहरू, एन्जाइटीहरू, इमोसनल एक्सप्लोइटेसन्सहरू, इमोसनल एक प्रकारको वेभ्सहरूलाई चाहिँ स्ट्रङली हामी इस्ट्याब्लिस गर्छौँ अथवा न्युट्रलाइज गर्छौँ। जहाँनिर हाम्रो भोक, प्यास, लोभ, क्रोध, मोह, ईर्ष्या, यी सांसारिक सेन्सहरू शरीरमा छ अथवा कम्फर्टलाई प्राप्त गर्न कोसिस गरिरहेको छ, त्यो कम्फर्ट जोनबाट तपाईँ बाहिर निस्किनुपर्छ। तर्थ जहाँनिर तपाईँको धन हुन्छ त्यहाँ तपाईँको मन हुन्छ, जहाँनिर तपाईँको ऋण हुन्छ त्यहाँनिर तपाईँको चिन्ता पनि हुन्छ। तर्थ एउटा भनाइ छ, जहाँनिर तपाईँको चाहिँ धेरै प्रकारको चिन्ता, निराशहरू, विभिन्न किसिमको द्वन्द्व तपाईँको हृदयभित्र हुन्छ, त्यहाँ रचनात्मक कामहरू हुन सक्दैन भन्ने प्रमाणित गर्दछ। तर्थ यो कुराहरूबाट होसियार भएर तपाईँले शान्त समय बिताउने। शान्त समयलाई अझै गहिरो रूपमा हेरौँ भने हेर भनेको छ। हेर भनेको चाहिँ आँखा खोल्ने भन्न खोजेको होइन। हेर भनेको चाहिँ तपाईँ अडिनु हो। अडेपछि तपाईँले फोकस गर्ने हो। हेर भनेपछि पहिलो कुरो नेगेटिभ इमोसनलाई डिस्ट्र्याक्ट गर्ने, दोस्रो कुरो तपाईँले आफ्नो फोकस पोइन्टलाई स्ट्रङ बनाउने अनि त्यो रेभलेसनलाई कन्टिन्यू गर्ने। त्यो रेभलेसन र लाइट चाहिँ पानीको बहावको आवाज नसुनेसम्म तपाईँले त्यो लेभलमा लगेर, त्यो स्थानमा लगेर तपाईँले छोड्नुपर्ने हुन्छ। त्यसपछि स्लाइटली हायर पोसिबिलिटिजहरू तपाईँले देख्नुहुन्छ। अब तपाईँले आफ्नो जीवनमा भएको गड फर्मलाई देख्नुहुन्छ। हामी कसरी बनियो, ईश्वरले हामीलाई कसरी बनाउनु भयो अनि हामीले के कुरा बताउने, के कुरा बताउनु नहुने भन्ने कुरा हामी समझ प्राप्त गर्न सक्छौँ। त्यो समझबाट नै एउटा ईश्वरीय साध्य र कथन चाहिँ सिद्ध हुन्छ। त्यसकारण यो सिद्धि प्राप्तिको स्टेप वाइज डिभोसनमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ। यसै लाइफमा म हुँ एनोक मसाया अनि टप रेभुलेसन र लाइट टप धम्म अन्तर्गत तपाईँ जोडिनु भएको छ। फोकस गर्दै जानुहुन्छ। त फेरि म त्यही पोइन्टमा लाग्न चाहन्छु। सुरुमा तपाईँ शान्त समय बिताउन चाहनुहुन्छ, तपाईँ केही खोज र अनुसन्धान गर्न चाहनुहुन्छ, तपाईँ स्टडी र डिस्कभर आदि अथवा रिसर्च गर्न चाहनुहुन्छ। तपाईँको यो समयभन्दा अगाडि सबैभन्दा पहिलो सुरुमा तपाईँ सबै थोकबाट मुक्त हुनुपर्छ। सबै थोकलाई चाहिँ ओभर जेनरलाइज गर्नुपर्ने हुन्छ। धनप्रतिको तपाईँको लगावलाई, ऋणप्रतिको तपाईँको स्ट्रेस र एन्जाइटी अथवा टेररलाई, जो भयानक आइरहेको चाहिँ क्लाइमेटिजदेखि लिएर हर प्रकारको वातावरणीय प्रभावलाई पनि तपाईँले न्युट्रलाइज गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो बडीको पोजिसनलाई स्ट्याब्लिस गरेपछि हामीसँग ज्ञानेन्द्रियहरू छन्, पाँचवटा इन्द्रियहरू। त्यो पाँचवटा इन्द्रियहरूलाई तपाईँले युज गरेर एउटै पोइन्टमा तपाईँले लग्नुहोस्। आँखालाई, नाकलाई, कानलाई, जिब्रोलाई अनि छालाले गरेको स्पर्शलाई सबैले एउटै फोकस पोइन्टमा लग्नुहोस् र हायर लेभलको ट्रुथलाई एनालाइज गर्नुहोस्। तपाईँको फाइन्डिङ्समा, तपाईँको खोज र अनुसन्धानमा विषयवस्तुमा जननेन्द्रियलाई केन्द्रित गर्नुहोस्, हृदयमा आएको भावनालाई रिफ्लेक्ट गर्नुहोस् र the five senses आर्गनबाट प्राप्त पर्सेप्सनबाट जुन इमेजहरू तपाईँको ब्रेनमा बन्छ त्यसलाई भिजुअलाइज गर्नुहोस्, त्यो दर्शन र प्रकाशमा उतार्नुहोस्, त्यसलाई स्टेप वाइज तपाईँले फोकस गर्नुहोस्। अनि हायर लेभलको कन्सियसनेसमा पुगेपछि एक लेभलको साउन्ड तपाईँको कानमा प्राप्त हुन्छ, एक प्रकारको स्मेल तपाईँको नाकमा प्राप्त हुन्छ, एक प्रकारको दृश्य सामग्री तपाईँको आँखामा जुधिन्छ तपाईँको एक प्रकारको चाहिँ टेम्परेचरलाई तपाईँले तपाईँ स्किनले फिल गर्न सक्नुहुन्छ। त्यो हायर लेभलको पर्सेप्सन, जो सुपर सेन्सेस पर्सेप्सन पनि भन्छौँ, जसलाई अल्टिमेटली सबलाइम फर्म भन्छौँ, beyond the level of senses perception भन्छौँ। त्यसको मतलब यो प्रकारको प्राप्ति, यो प्रकारको ज्ञान, यो प्रकारको बुझाइ र समझ चाहिँ जनइन्द्रियभन्दा माथिल्लो लेभलको प्रकाश हो भन्दछ। जनइन्द्रियभन्दा माथिल्लो लेभलको प्रकाशबाट प्राप्त ज्ञान डिभाइन हुन्छ। त्यो डिभाइन ज्ञान भनेको चाहिँ ईश्वरीय ज्ञान हो। त्यसले तपाईँलाई स्वयं साक्षात्कार गर्न मद्दत पुर्याउँछ। त्यो हायर लेभलको perception, higher level of understanding हो। त्यसकारण त्यो प्राप्त ज्ञानलाई तपाईँले अब सबै कुराहरू अरूको ब्रेनमा इम्पोज गर्ने मिल्दैन। त्यसकारणले तपाईँ सेन्सर गरेर कति कुराको लेभल, कति कुराको लेभल, कति कुराको कुरा तपाईँले धर्मदेशना मार्फतबाट, आफ्नो प्रिचिङ मार्फतबाट अथवा तपाईँको एक प्रकारको प्रवचन मार्फतबाट, एक प्रकारको चाहिँ सिकाइ स्वरूपको माध्यमबाट त्यो डिस्कोर्सलाई, राज्यको गोपनीयतालाई चाहिँ भङ्ग नहुने गरेर र ती व्यक्तिहरूको बुझाएको लेभल अथवा अन्डरस्ट्यान्डिङ लेभल, पर्सेप्सनको लेभललाई एनालाइज गरेर सुनाउनु पर्ने हुन्छ भन्दै आजको यस कर्णप्रिय शान्त भावमा ल्याइएको यस प्रकारको an ultimate source of silence, key to the quiet times अथवा key points to be noted for the quiet times शीर्षकमा कसरी डाइनामिक रेभलेसन्सलाई ओपन गर्ने, वाटर रनिङ स्ट्रिमसम्म कसरी पुर्याउने अनि कसरी स्लाइटली हायर लेभलको पोसिबिलिटीलाई हेर्ने, कसरी गड फर्म अथवा ह्युमन फर्मलाई बुझ्ने र कसरी यसलाई एक्सप्लेन गर्ने र कसरी यो गड डिस्कोर्सलाई इस्ट्याब्लिस गर्ने भन्ने विषयमा तपाईहरुलाई यो बसाइमा, यो बसेरामा अथवा यो सिटिङमा चाहिँ पुरा गर्यौँ। आउने दिनहरूमा अझै गहिरो प्रकाशहरू ल्याउने कोसिस गर्दैछौँ। जय मसीह, शालोम।